दर्शकवृन्द नमस्कार। ग्लोबल भ्यू टिभीको साप्ताहिक प्रस्तुति दृष्टिकोणको यो नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो अङ्कमा हामीले यो सामाजिक क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुभएकी एकजना सामाजिक अभियन्ता श्री स्नेहा पोखरेलज्यूलाई निम्ताएका छौँ। ललितपुरमा अवस्थित नेपाल स्नेही काकी उहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
यो छलफल कहाँबाट सुरु गर्ने भन्ने म अलिक अन्यलमा छु कि जस्तो यहाँ आफै पनि 25-26 वर्षको हुनुहुन्छ।
हजुर। हजुर।
मैले यहाँको संस्था स्थापना भएको 8-10 वर्ष भइसकेछ।
हजुर हजुर।
संस्थाको स्थापना कसरी गर्नुभयो र मैले अलिकति जानकारी पनि पाएको छु कि हजुर चाहिँ कलाकारिता क्षेत्रमा त्यो रङ्गमञ्चको एउटा दुनियाँमा रमाइरहनु भएको मान्छे, यो समाज सेवातिर कसरी आकर्षित हुनुभयो र यो संस्था कसरी स्थापना गर्नुभयो?
यो चाहिँ खासमा गर्छु भनेर काम गरेको छैन। सोसल वर्क चाहिँ पढ्न चाहिँ सोसल वर्क नै पढेको, तर यो कामै गर्छु भनेर चाहिँ गरेको होइन। म चाहिँ थिएटर आर्टिस्ट पनि हो। अनि सुरुमा चाहिँ एसएलसी दिने बित्तिकै चाहिँ ल मोडलिङ स्टार्ट गरौँ भनेर मोडलिङ पनि गरेको। अनि यो गर्दै जाँदाखेरि चाहिँ कलेजबाट फर्किँदा चाहिँ एउटा जेन्ट्स मान्छेले चाहिँ आफ्नो कुममा चाहिँ पाइन्टै पाइन्ट अनि क्याप लाउनु भएको अनि कुलोको पानी खाइराख्नु भएको कि अझै बुझ्ने भाषामा भन्यो भने ढलको पानी खाइराख्नु भएको होइन। त्यो देख्न नसकेर मैले चाहिँ उहाँलाई पानी किनेर दिएँ। अनि पानी किनेर दिँदाखेरि यही सिलसिला चलिराख्यो। मैले कहिले बिस्किट कहिले चक्लेट दिएँ। अनि मलाई एक दिन चाहिँ हामीमा कति डिजायर हुन्छ।
भने हजुरले भन्नु खोज्दै हुनुहुन्छ उहाँ हजुर कलेजबाट फर्किँदै गर्दा सदा उहाँलाई देखिरहनुहुन्थ्यो बाटो।
देखिने, हजुर, हाम्रै घरको छेउमा हुनुहुन्थ्यो कि। अनि उहाँलाई चाहिँ एक दिन मैले सोधेँ केही खान मन छ भन्दा मलाई भात खान मन छ भन्नुभयो। अनि मैले घरमा खानासाना बनाएँ, जाडोको महिना थियो, पानी तताएर ल्याएँ। अनि उहाँले हात धुन सक्ने खालको उहाँको त्यस्तो हालतै थिएन कि।
एजको हिसाबले कति वर्ष जतिको हुनुहुन्थ्यो?
उहाँ लगभग हुनुहुन्थ्यो होला 30-35 मेबी, मेरो अनुमानमा चाहिँ। अनि उहाँलाई चाहिँ मैले हात धोइदिएँ कि, हात धुँदा चाहिँ उहाँ रुनुभयो कि। त्यो आँसुले चाहिँ मलाई अहिले पनि फिल हुन्छ त्यो आँसु चाहिँ। त्यो आँसुले चाहिँ मलाई यहाँसम्म डढायो।
त्यसपछि उहाँ अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ? जस्तो संस्था स्थापना गर्नुभन्दा पहिला र संस्था जन्माउनमा उहाँको योगदान यहाँले भन्नुभयो, उहाँको आँसु आज पनि म सम्झिन्छु।
हजुर हजुर हजुर।
अहिले उहाँलाई सम्झिँदाखेरि उहाँ कुन अवस्थामा हुनुहुन्छ?
यो फेरि संस्था चाहिँ पहिला जन्मेको होइन, यो हामीले चाहिँ हुन्छ नि सोसल वर्क गरौँ न भनेर चाहिँ हाम्रो टिमले चाहिँ गरिरहेको, अनि स्कलरसिपहरू पनि दिएको, अनि फेसन सोहरूबाट कसलाई कपी किन्न सकिन्छ, जसले चाहिँ आफ्नो एजुकेसनमा योगदान दिन सक्दैन नि, जो इकोनोमिकले पछाडि पर्छ, उनीहरूलाई चाहिँ हामीले हेल्प गरिरहेको थियौँ। अनि यही संस्थालाई चाहिँ मर्ज गरेर हामीले उहाँहरूको सेवा गरेको।
मैले जोड्न खोज्दै थिएँ, उहाँ चाहिँ अहिले कुन अवस्थामा हुनुहुन्छ?
अहिले राम्रो हुनुहुन्छ उहाँ, अहिले राम्रो हुनुहुन्छ, आफ्नो काम आफै गर्न सक्ने हुनुहुन्छ र जस आफ्नो काम आफै गरेर खाइराख्नु भएको छ।
अहिले भेट्दाखेरि के भन्नुहुन्छ, के कुरा गर्नुहुन्छ उहाँले?
उहाँले सुरुमा भेट्दा चाहिँ होइन, मलाई चिन्नुभयो भन्दा अँ श्रीदेवी हो भन्नुहुन्थ्यो कि मलाई। मलाई श्रीनेहा भनेर बोलाउनु भएको भएर चाहिँ श्रीदेवी भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ मलाई भात खुवाउने मान्छे भन्नुहुन्छ।
सो यो मानसिक रूपमा होइन जति पनि सबैले देख्छौँ कि म हिँड्दा पनि देख्छु बाटोमा, एबिसी अरू जो कोही हिँड्दा पनि देख्नुहुन्छ, तर त्यतिखेर त्यो मनमा एउटा दयाको भावना चाहिँ उत्पन्न हुन्छ।
हजुर हजुर हजुर।
तर त्यहाँनिर के एक्सन लिने भनेर धेरैजना मान्छे अलमलमा पर्नुहुन्छ है।
एकदमै।
अनि जस्तो हजुरले चाहिँ देख्दाखेरि होइन कसरी लिनुहुन्छ त्यसलाई?
एक त सानो उमेरको थिएँ म त्यतिखेर होइन, जस्तै भर्खर एसएलसी पास गरेर कलेज जोइन भएको होइन, सानो उमेर थियो। उहाँलाई चाहिँ मैले लडेर सेल्टर खोलेर राख्न सक्ने अवस्था चाहिँ थिएन र मैले सानै उमेरमा काम गरेको भएर मसँग चाहिँ अलिकति इकोनोमिक भएको हुनाले चाहिँ म कतै राख्छु उहाँलाई, आफूले गर्न सक्ने चाहिँ गर्छु, उपचार गरिदिन्छु भन्ने सोच आयो। अनि सोच आएपछि लगनखेलमा आएँ, भिजिटर चाहिन्छ भन्नुभयो होइन। अनि हामी उता धेरै हस्पिटलहरूमा मनोरोगी हस्पिटलहरूमा गयौँ। त्यहाँ सबै ठाउँमा चाहिँ भिजिटरै चाहिन्छ भन्नुभयो भने एक दुई ठाउँमा जाँदा चाहिँ सिट छैन भन्ने कारणले चाहिँ अब एक ठाउँमा मेरो दिदीसँग सल्लाह गरेँ कि ल एक ठाउँमा होस्टेल जस्तो गरेर राखेर म त्यहाँ हुन्छ होला सायद उसको उपचार भनेर हामीले त्यहाँ राखेर उहाँको उपचार गऱ्यौँ। अनि त्यही सिलसिलामा धेरै त्यो उहाँलाई गरेको देखेर धेरै मान्छेहरूले कन्ट्याक्टमा आउनुभयो कि यस्तो बिरामी यहाँ बाटोमा हुनुहुन्छ, अर्को बिरामी त्यहाँ बाटोमा हुनुहुन्छ होइन भन्नुभयो। अनि एकचोटि चाहिँ त्यो सुन्दा सुन्दै पनि राति 11 जस्तो बजेको थियो होला। अनि बालुवाटारमा एकदमै नाजुकमा छ महिला भनेपछि हामीले उहाँलाई रेस्क्यु गऱ्यौँ। अनि गरेपछि उहाँलाई पनि त्यसरी नै राख्यौँ, सेल्टर दिएको थिएनौँ त्यतिखेर, अनि राख्यौँ। त्यसपछि मेरो काम सिद्धिएर, मेरो नाटक सिद्धिएर म चाहिँ कालो भैरव छ नि यहाँ बसन्तपुरमा, त्यहाँ दर्शन गर्न जाँदाखेरि नेकेड महिला हुनुहुन्थ्यो, जिउमा एउटा पनि लुगा थिएन, उहाँको कुनै अङ्ग ढाकिरहेछ भने त्यो उहाँको 10 वर्ष पुरानो मैलोले ढाकिरहेको थियो कि। अनि त्यो देखेर म एकछिन त एकदम स्तब्धै भएँ। त्यसपछि चाहिँ मैले डस्टबिन खोतालेँ, खोताल्दाखेरि साडीमा लाउने ब्लाउज र सुरुवाल कुर्तामा लाउने सुरुवाल लगाइदिएर उहाँलाई चाहिँ रेस्क्यु गरेर लिएर आएँ।
जस्तो यहीँनिर यो रेस्क्युकै कुरामा, सडकमा बेवारिसे रूपमा
हजुर हजुर, हजुर
छोडिएका अथवा छोडिन बाध्य पारिएका अथवा बाध्य भएका मान्छेहरूलाई रेस्क्यु गर्नुहुन्छ।
हजुर
अनि स्रोत साधनको कुरा आउँछ, उहाँहरूलाई त्यहाँबाट रेस्क्यु गरेर सेन्टरसम्म लानु पर्यो, कसरी म्यानेज गर्नुहुन्छ?
हजुर। यो चाहिँ हामीले ट्याक्सीमै लान्छौँ उहाँहरूलाई, ट्याक्सीमै सकेसम्म त हामीले कहिलेकाहीँ चाहिँ उहाँ लेटर लेखेर।
त्यो एकचोटि स्कुटरमा पनि राखेर यहाँले लानु भएको ज्ञानेश्वरको घटना होला सायद।
हजुर हजुर, एकदम हो। हजुर हजुर, स्कुटरमा पनि राखेर लगेका छौँ। कति चाहिँ हामीले प्रहरीसँग नै सल्लाह गर्छौँ, उहाँलाई चाहिँ मानसिक रोगी हुनुभएको हुनाले एकजना त पछाडि समाउने चाहियो नि त भनेर त्यो हामीले पर्मिसन लिएरै लैजान्छौँ।
जस्तो तपाईँले यो उदाहरणीय एउटा काम गर्नुभएको छ होइन,
हजुर, thank you.
आम रूपमा सहयोग कस्तो छ, जस्तो प्रहरीको होला, अरू विभिन्न सरकारी निकायहरूको र आम पब्लिकको कस्तो पाउनु भएको छ?
हजुर हजुर, हामीले सहयोगै भनेर चाहिँ हामीले बोलायो भने चाहिँ आइदिनुहुन्छ। अझै साटो बाटोको प्रहरीलाई चाहिँ हामीले काम गरेका छौँ भन्ने थाहा छ, आइदिनुहुन्छ होइन। अरू ठाउँमा चाहिँ अलिक प्रहरीसम्म चाहिँ कुरा पुगेको छैन, हामीले आइदिनुहुन्छ अनि आएर चाहिँ गयो, फेरि उहाँहरूसँग फेरि हाम्रो कन्ट्याक्ट छैन हामीले अहिलेसम्म गरेको काममा चाहिँ। अनि रह्यो कुरा समाजको, वरिपरिको ले नै बर्थडे मनाउन आउने होइन। इभन मेरो फ्रेन्डहरूलाई नि मैले भनेको छु कि तिमीहरूले एक दिन यहाँ बर्थडे मनायो भने उहाँहरूले मिठो खाना पाउनुहुन्छ भनेर। बर्थडे अनि ब्याड मेमोरिज हुन्छ नि, अब तिथिहरू हो, यसलाई पनि हामीले चाहिँ त्यहीँ बनाइदिनु, त्यहीँ गरिदिनु भनेर गरेको भएर यसरी चलिरहेछ। र हाम्रो रेगुलर डोनर पनि हुनुहुन्छ, 5जना हुनुहुन्छ, त्यो चाहिँ हातमै गनेर हुनुहुन्छ कि। अनि
सुरुवाती चरणदेखि हुनुहुन्छ उहाँहरू?
हजुर, सुरुवाती चरणमा चाहिँ एकजना मनिषा थापा दिजु होइसिन्छ होइन, उहाँ र उहाँको मम्मीले गरेर 3000, तिमीले एकदम गुड जब गर्यौ, म तिमीलाई चाहिँ महिनै पछि म तिमीलाई 3000 चाहिँ दिन्छु मम्मी र मेरो भनेर मनिषा थापा दिजूले भन्थ्यो। र उहाँले अहिलेसम्म पनि बरु 2-3 महिनाको एकैचोटि दिनुहुन्छ कि पहिल्यै गरेर, त्यसले गर्दा हामीलाई सहयोग पनि भयो। अनि परमहंस योगानन्द ध्यान समाज नेपालबाट कमल बाँसकोटा सर हुनुहुन्छ, उहाँले गरिदिइसकेको छ, उहाँको ग्रुपै हुनुहुन्छ अशोक बाँसकोटा सर होइन, उहाँहरूको फ्यामिलीले नै गरिदिइसकेको छ। अनि रङ्ग सापकोटा दादाले चाहिँ मेरो इन्टरभ्यू हेर्छेछ, अनि हेर्छेर चाहिँ उहाँ अमेरिकामा सबैजना जति दिन $5 $10 होइन जति दिन सक्नुहुन्छ भनेर उहाँले गर्छा छ। अन्जु दिजु होइसिन्छ, अनि हस्त राई दादा होइसिन्छ होइन, उहाँले पनि अहिले चाहिँ हामी कन्ट्याक्टमा छैनौँ, हस्त दाईसम्म कुरा पुग्यो भने चाहिँ हामीले सम्झाएको छौँ, हाम्रो कुरा त्यहाँसम्म पुगोस्। उहाँले 3-4 महिना चाहिँ रेगुलर गरिसकेको हो। अनि हाम्रो स्कुलबाट छ त्यो चाहिँ महिनामा एकचोटि केभिएस स्कुलबाट छ, अनि त्यो चाहिँ त्यहाँ नै महिनामा एकचोटि खुवाइसिन्छ।
कुन स्कुल?
पुरै टिचरहरूबाट चाहिँ कलेक्ट गर्नुहुन्छ, अनि महिनामा एकचोटि पुरै स्कुलकै टिम भनौँ न, महिनामा एकचोटि खुवाइसिन्छ।
उहाँहरू
त्यहाँबाट रहेको इकोनोमिक हुन्छ नि क्यास पनि त्यहीँ डोनेट गरिसिन्छ।
जस्तो संस्था स्थापना भएको पनि 8 वर्ष लगभग पार भइसकेको अवस्था छ।
हजुर हजुर। भयो। हजुर हजुर।
त्यो जुन दिन संस्था स्थापना गर्नुभयो र यो बिचका तिता मिठा अनुभवहरू कस्ता रहे?
हजुर। हजुर। संस्था स्थापना गर्दा चाहिँ बच्चै थियो कि होइन, त्यो जोस चाहिँ थियो एकदमै। संस्था भने चाहिँ के भने हामीले चाहिँ एकदमै ठुलो काम गर्न थाल्यौँ भन्ने एउटा जोस चाहिँ थियो। अनि काम गर्दै गर्दै जाँदा चाहिँ धेरै कुराले खारिँदै गइसकेपछि चाहिँ संस्थाभन्दा ठुलो चाहिँ सेवा रहेछ, संस्था केही पनि होइन रहेछ भन्ने भावना चाहिँ आयो होइन। र सङ्घर्षको कुरा गर्छु भने हरेक कुरामा सङ्घर्ष, अहिले पनि इकोनोमिक सङ्घर्ष छ होइन। त्यतिखेर बिरामीसँगको तितो अनुभवहरू, कोही आफैलाई पिट्न आउने खालको बिरामीहरू हुनुहुन्थ्यो, कोही चाहिँ एकदम धेरै माया गर्ने होइन। यो तितो मिठो घटनाहरूबाट चाहिँ हामी तासिँदै तासिँदै यहाँसम्म आउँदा चाहिँ एउटा आमा भन्ने सम्बोधनले चाहिँ हुन्छ नि, संसारमा केही कमाएछु भने चाहिँ यो शब्द कमाएँ भन्ने जस्तो लाग्छ होइन। अनि हाम्रो टिममा चाहिँ एउटा सकारात्मक सोच छ, यो कमायौँ, किनभने सेवा गर्दै जाँदा सायद बिजनेस गरे भए कति साथीहरू टुटेर गइसक्नुहुन्थ्यो होला, अहिलेसम्म पनि यो साथीहरू हुनुहुन्छ जोडी एकदम एकदम
दिन प्रतिदिन थपिँदैछ बरु। सेवाले चाहिँ टुटाउने कामभन्दा पनि जोड्ने काम गर्दो रहेछ।
जोडिँदै जोड्ने काम गरिरहेछौँ। अनि अझ अर्को कुरा चाहिँ इकोनोमिक त एकदमै डाउन भएको, कहिले साथीभाइसँग होइन ए लिन बरु भन्नुपर्ने त्यो डोनेसन हुनाले कहिले चाहिँ अहिलेसम्म पनि त्यो चाहिँ आवश्यकता परिरहेको हुन्छ कि ए मलाई 5,000 तिमीले हेल्प गर्न सक्छौ, 10,000 हेल्प गर्न सक्छौ भन्ने चाहिँ भइरहेको हुन्छ। अहिले पनि छ यो चाहिँ,
सुरुवाती चरणदेखि अहिलेसम्म त्यो आर्थिक समस्या चाहिँ यहाँहरूलाई छ।
अहिलेसम्म छ। हजुर छ होइन। हेल्प गर्ने एकजना मान्छे आउनुभयो, अर्को बिरामी थपिनु भयो कि त्यो थपिँदै थपिँदै जाँदाखेरि चाहिँ गाह्रो हुँदो रहेछ।
अहिले रनिङ जुन संस्था चलिरहेछ, कतिजना बच्चाहरू हुनुहुन्छ, भन्दा यसो भनौँ कतिजना बच्चाहरूको यहाँ आमा हुनुहुन्छ अथवा कतिजना बा आमाहरूको छोरी बनिरहनु भएको छ यहाँ?
हजुर हजुर। मलाई त 60 वर्षको आमाले नि आमै भनेर बोलाउनुहुन्छ कि, अनि म सबैलाई बच्चै भन्छु होइन। हाम्रो संस्थामा नेपाली स्नेही काखमा चाहिँ 32 जना अहिले चाहिँ आश्रय लिइराख्नु भएको छ। छोरा मान्छे हुनुहुन्छ, छोरी मान्छे चाहिँ अलि धेरै हुनुहुन्छ, 17-18 जनै हुनुहुन्छ। अनि बच्चाहरू चाहिँ उहाँहरूबाटै जन्मेको बच्चाहरू हो, 2 महिनादेखि लिएर 9 वर्षसम्मको गरेर 6 जना बच्चा हुनुहुन्छ।
मासिक खर्च हुन्छ नि
हजुर
कति जति निस्किन्छ र त्यसलाई यहाँले भने जस्तो विभिन्न माध्यमहरूबाट त्यो सहयोग आउने क्रम र रेगुलर रूपमा जसले सहयोग दिनुहुन्छ त्यो एउटा बाटो छँदैछ।
हजुर हजुर
तैपनि कति जस्तो भनौँ न अहिले यहाँ कार्यक्रम हेरिरहने मान्छेहरूलाई लाग्न सक्छ नि त 25-26 जना हुनुहुन्छ, उहाँलाई दिइरहनु भएको छ, अब 5-6 जना रेगुलर सहयोग हुनुहुन्छ, त्यो बाहेक अरू कसैको बर्थडे तिथि श्राद्ध त्यस्तोमा आउनुहुन्छ, तैपनि खर्च चाहिँ कति हुँदो रहेछ त महिनामा भन्ने एउटा हुनसक्छ।
हजुर हजुर हजुर। हाम्रो 2,40,000 कहिले घट्न सक्छ त 40,000भन्दा थोरै, कहिले बढ्छ। त्यो 2,40,000 चाहिँ रेगुलर भइरहेको छ। यो चाहिँ यसमा चाहिँ अब कति हामी ऋणमा पनि छौँ। एकजना दिदीको त हामीले क्यान्सरै निको पारेको छौँ होइन। हो त्यसको लागि चाहिँ समाजले नै साथ दिएर यो सहयोगले नै हामी सफल भएका हौँ। र त्यसमा पनि अलिकति सङ्घर्ष भएको हुनाले कति ऋणमा छौँ हामी अहिले, कति चाहिँ चलिरहेको छ। कहिलेकाहीँ चाहिँ कलाकारहरू आइदिसेर होइन, उहाँहरूको फ्यानहरूले डोनेसन गरेर अलिकति सजिलो यस्तो यस्तो छ। पल शाह सर, आँचल म्याम होइन आएर चाहिँ अलिकति सजिलो भएको थियो। अहिले आउने महिनामा चाहिँ सजिलो भएको थियो, नभए चाहिँ अहिले पनि ऋणमा छौँ कि। कहिलेकाहीँ चाहिँ ल मेरो तुरुन्तै ऋण तिर्न पर्यो भन्यो भने हामी एकदम अप्ठ्यारोमा पर्छौँ होइन। कहिलेकाहीँ चाहिँ होइन बिस्तारै तिर न भन्ने हो भने चाहिँ सहज तरिकाले जे होस् टालाटुली बटुली भने जस्तै टालटुल गर्दै चल्छौँ।
जेनतेन चलिरहेछ,
हजुर एकदमै
अवस्था नाजुक नै छ भनेर हामीले बुझौँ।
नाजुकै छ। हजुर एकदम एकदम।
जस्तो किनभने यो सरकारले गर्नुपर्ने काम हो अथवा सरकारले नै गर्नुपर्ने, किन कुनै देशको नागरिकलाई जन्मसिद्ध अधिकार हो नि त, गाँस बास कबास होइन, अहिले त स्वास्थ्य सबै कुरा त सरकारले गरिरहनु पर्ने, त्यो काम तपाईँले गर्नुभएको छ होइन।
हजुर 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 हजुर।
कहिलेकाहीँ अलि हुन्छ नि अब बिहानदेखि बेलुकासम्म त्यही काममा लागिरहँदाखेरि कस्तो हुन्छ नि, यो प्रति चाहिँ यो नगरे भए नि हुन्थ्यो, सुरु नै नगरे भए नि हुन्थ्यो, अथवा मैले आफ्नो एउटा सानो संसार थियो होइन, त्यसलाई छोडेर चाहिँ गलत गरेँ जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो लाग्दैन। अब जस्तै मेरो टाउकोमा भएको कपाल जति मलाई महत्त्वपूर्ण छ, त्यति नै मेरो बच्चाहरू मेरो लागि महत्त्वपूर्ण छ। मलाई कहिले पनि कुनै दिन पनि यो आएन। अलिकति चाहिँ थिएटरमा टाइम दिन नपाउँदा चाहिँ चित्त चाहिँ दुख्छ। त्यो चाहिँ के भने कलाकारमा हुने एउटा किरा रहेछ कि, त्यो एक्टिङ गर्न पाउँदा, त्यहाँ आफ्नो अभिनय गर्न पाउँदाको सन्तुष्टि चाहिँ त्यो चाहिँ खड्किन्छ मनमा होइन। किनभने अहिले थ्री सिस्टर लागिरहेछ शिल्पीमा, यो हेर्दाखेरि मैले त्यहाँ सामेल हुन नपाएको हो कि त्यहीँको एउटा भूमिका निभाइरहेको हुन्थ्यो होला आज सायद। यो चाहिँ गर्न नपाउँदा चाहिँ अलिकति खड्किन्छ। तर बच्चाहरू चाहिँ मलाई कहिले पनि मैले गाह्रो गरेँ, मलाई गाह्रो भयो र यो अप्ठ्यारो काम कहिले लागेन। मलाई चित्त चाहिँ कहाँ दुख्छ भने उहाँहरूलाई निको पार्न सकिनँ भने चाहिँ होइन, उहाँहरूको निडेडहरू पुरा गर्न सकिनँ भने चाहिँ अभियसली त्यहाँ चाहिँ मलाई गाह्रो हुन्छ।
सो आजको दिनसम्म आइपुग्दा 8-10 वर्षको बिचमा अहिले त 25 जना हुनुहुन्छ होइन?
हजुर, अहिले हामीसँग 32 जना।
32 जना हुनुहुन्छ होइन?
हजुर
यो बिचमा कतिजनाले त यहाँहरूले परिवारसँग अथवा समाजमा यकिन डाटा त नभए पनि जस्तो तथ्य आँकडा यतिजनालाई चाहिँ हामीले यसो गऱ्यौँ भन्ने खालको त्यस्तो केही छ?
हजुर, 25 जनालाई गऱ्यौँ। अस्ति भर्खर शुद्ध 25 जनालाई हामीले घर पठायौँ। निकै भएर चाहिँ भन्दिनँ, यो मनोरोगको चाहिँ लाइफ टाइमभरि औषधि हो। यदि तपाईँले आज छुट्याइदिनु भयो भने चाहिँ भोलिपल्ट त्यही अवस्थामा जान सकिन्छ। त्यही भएर लाइफ टाइम हो। तर नर्मल आफ्नो काम गर्न सक्ने भएर चाहिँ हामीसँग 25 जना घर जानुभएको छ।
कहिलेकाहीँ उहाँहरू पनि आउनुहुन्छ होला नि?
कोही त ठुल्ठुलो फ्यामिली हुनुहुन्छ, खुलाउन चाहनुहुन्न र एक त हामीलाई हुन्छ नि मनोरोग भन्ने बित्तिकै हामी लुकाउने प्रवृत्ति छ, यो चाहिँ नहोस् भन्न चाहन्छौँ होइन। अझै हामीले त रोडसम्म मान्छे नै नपुगोस्, हाम्रो जस्तो संस्था खोल्नै नपरोस् भन्ने हाम्रो मनसाय। किनभने म आफ्नो काम गरेर आफ्नो खुट्टामा उभिरहेको, नेपाली स्नेहकाको सातैजना आफैले काम गरेर होइन, रमिला पोखरेल हुनुहुन्छ, केशव प्रसाद रिजाल सर हुनुहुन्छ, प्रदीप सर हुनुहुन्छ। हो त्यस्तो मान्छेहरू कोही पढिरहेको पकेट मनी झिकेर त्यहाँ होइन ल चिया खाऊ भनेर दिनुहुन्छ। अब केशव प्रसाद सर आफ्नै काम छोडेर त्यहाँ गर्नुहुन्छ, कमायो भने पनि त्यो इकोनोमिक पनि त्यहाँ लगेर हाल्नुहुन्छ। रमिला पोखरेल म्याम त्यस्तै हुनुहुन्छ होइन। हो यो कुराले चाहिँ होइन संस्था खोल्नु नपरोस् है, किनभने आफ्नो आफ्नो सेक्टरमा सम्हालिन्छ। यो पार्ट टाइम गरेको जस्तो भयो नि त होइन, यो सेवा हो, यो चाहिँ सर्भिस दिइरहेछ। संसारभरि नै नखोलोस्, किनभने यो चित्त दुख्ने काम हो कि। आज रेस्क्यु गर्यो, बल्ल बल्ल त्यो मान्छेलाई राम्रो बनायो होइन, भोलि औषधि छुट्यो भने पछि भोलि फेरि स्ट्रिटमै हो। अनि उहाँहरू राम्रो भए पनि नयाँ एउटा मान्छेलाई स्ट्रिटमा देख्दाखेरि साह्रै चित्त दुख्छ। म जति जहिले होइन मेरो आफ्नो पर्सनल कुरा पनि, पुरै टिमको कुरा पनि होइन, जहिले पनि रेस्क्यु गर्न जाँदाखेरि चाहिँ मनमा के लाग्छ भने यो अन्तिम होस्, यसपछि चाहिँ मैले कोही मान्छेलाई फोहोर केलाइरहेको नदेखौँ, कोही मान्छे प्रेग्नेन्ट भएर सुन्तलाको बोक्रा टोकिरहेको नभेटौँ होइन, कोही मान्छे रेप गर्दा गर्दै हामीले रेस्क्यु गरेका छौँ त्यो नभेटौँ होइन, कोही मान्छे बाटोमा बच्चै जन्माएको हामीसँग हुनुहुन्छ यो नभेटौँ।
तर त्यो
यो हामीलाई मलाई हुन्छ पर्सनली, म हरेकचोटि म रोइरहेको हुन्छु कि यो कुरा देख्दाखेरि चाहिँ मलाई यो काम गरिरह एज युजल मलाई अहिलेसम्म पनि भएको छैन मैले फोहोरमा मान्छे देख्दा।
यहाँले यति भनिरहँदा यहाँले अहिले पनि जोड्नुभयो यो मानसिक रोगलाई लुकाउने खालको एउटा परिपाटी छ र त्योले गर्दा नै धेरै चाहिँ सडकमा पुग्नुभयो।
राइट हो।
किन यस्तो लुकाउँदा रहेछन्, के पाउनुहुन्छ? यहाँको लामो अनुभवले के भन्छ?
अब म त्यति एक्सपिरियन्स भएर होइन त म बोल्न सक्दिनँ यसको बारेमा चाहिँ, किनभने म मनोरोगीको होइन डक्टर होइन होइन, तर पनि कस्तो लाग्छ भने यो भयो भने चाहिँ है मेरो घरमा चाहिँ बेइज्जती कुरा हो।
मनोविशेषज्ञ। होइन, मैले त्यही त जोड्न खोजेको थिएँ। अहिले हजुरले भन्नुभएको थियो नि, जो सम्पन्न परिवारको हुनुहुन्छ होइन, आर्थिक रूपमा सबै कुरामा सम्पन्न हुँदाहुँदै पनि उहाँहरूले पनि मानसिक रोगलाई चाहिँ लुकाउँदाखेरि सडकमा पुगेको कुरा गर्दै गर्दाखेरि मैले त्योतिरबाट चाहिँ सोध्न खोजेँ कि के कारणले गर्दा चाहिँ यो परिवारको इज्जतसँग जोडिने अथवा झन् भयावह स्थिति निम्तायो भने त।
हजुर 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 हजुर। त्यही त, मेरो परिवारमा चाहिँ मनोरोगी छ भनेर लजाउने होइन, यो प्रवृत्ति चाहिँ सायद नबुझेर हो कि जनचेतनाको कमीले हो कि होइन। किनभने म यदि छु भने मैले फ्रेन्डको बिचमा भन्दिनँ कि म मनोरोगी छु भनेर, किनभने उनीहरूले ए यो त असमझ छ होइन, मनोरोगी हो, जे पनि गर्न सक्छ भन्ने कुराले डराइरहेको हो कि। तर मनोरोगी पनि धेरै प्रकारको हुनुहुँदो रहेछ। यो काम गर्दा हामीसँग हामीभन्दा धेरै समझको मनोरोगी पनि हुनुहुन्छ, हामीभन्दा एकदम समझदार मनोरोगी पनि हामीसँग हुनुहुन्छ कि। एकचोटि अस्ति भर्खर सुत्केरी 2 महिना भयो, उसले चाहिँ मलाई आएर एट्याक हान्यो, यसरी उसले मलाई कोतार कातार पार्यो कि। ऊ चाहिँ 2 तलाबाट हाम फाल्न लाग्थ्यो, अनि म गएर बचाउन जाँदाखेरि चाहिँ उसले चाहिँ मलाई कोतार्यो कि। अनि त्यहाँ अर्को मनोरोगी बिरामी हुनुहुन्छ जसले चाहिँ मलाई आमा तँलाई कसले यसरी कोतार्यो भनेर रोइराख्नु भएको छ कि। दुईजनामा फरक छ नि त, फरक फरक मनोरोगी हुनुहुन्छ। हामीले चाहिँ सोच्छौँ कि मनोरोगी भन्ने बित्तिकै मान्छेलाई एट्याक गर्ने होइन, हार्म गर्ने, त्यस्तो पनि हुँदैन। कोही चाहिँ एकदम हाइपर हुन्छ, एकदमै डरलाग्दो हुन्छ, कोही चाहिँ यो सबै चाहिँ मनोरोगी भन्ने बित्तिकै अरूलाई हार्म पुर्याउने बिरामीहरू हुन्छ हो भन्ने कुराले लुकाइराख्नु भएको छ कि होइन। यो चाहिँ म प्रष्ट भन्न सक्दिनँ, तर किन लुकाउनुहुन्छ? यो नलुकाएदेखि चाहिँ भोलि स्ट्रिटमा हामीले हाम्रो परिवारको एउटा सदस्य देख्दैनौँ होइन। कोही त हराएरै खोजिराख्नु भएको हुन्छ, मेरो बिरामी हराउनु भएको छ भनेर होइन। अब कोही चाहिँ सायद हराएर पनि खोजिराख्नु भएको छैन। हामीसँग 32जना हुनुहुन्छ, बच्चाहरू बाहेक खोजिराख्नु भएको छैन अहिले कसैले पनि होइन, मेरो बिरामी छ भनेर। अनि कसैले चाहिँ खोजेर लिएर जानुभएको छ होइन। अब कतिको चाहिँ भेटेकै छैन, कतिको हामीले कोसिस गरेर फ्यामिली भेटाएर पनि होइन, घर फेरि फिर्ता लाँदाखेरि स्ट्रिटमै आउने वातावरणको हुनुहुन्छ। त्यही भएर हामीले चाहिँ त्यहीँ नै एकजना दिदीलाई त त्यहीँ जब जस्तै दिएछ। अनि कोही चाहिँ निको भएर बालबच्चाको लुगाहरू धोइदिने हुनुभएको छ होइन। अब कतिले चाहिँ आफ्नो घरै बताउन सक्नु भएको छैन। यो चाहिँ दुःख लाग्छ, एकदमै दुःख लाग्छ। त्यो सानो बच्चा जब मेरो काखमा थियो, एकजना रुँदै आउनुभयो, अनि म यसरी खाटमा थिएँ होइन, उहाँले चाहिँ मेरो घोडा समातेर कि आमा मलाई एकदमै पाप लाग्छ, मेरो छोराछोरी छ, मलाई घर पुऱ्याइदिए भन्नुभयो होइन। त्यतिखेर चाहिँ मलाई हुन्छ नि, म अविवाहित प्रसव वेदना नसहेर आमा भएको छु र त म त्यति टच छु उहाँहरूसँग होइन, उहाँहरू त आमै भइसक्नु भएको हो पहिला कति हुनुहुन्छ होला एकदमै।
भने झन् कति त्यो पीडा।
अनि मैले चाहिँ म खोज्दैछु तपाईँको घर, म पुऱ्याइदिन्छु भनेर भनेँ होइन। तर कसरी उहाँले केही भन्नु हुँदैन। हामीले खोज्या, हामीले प्रहरी समक्ष पनि हामीले चाहिँ हामीसँग यतिजना बिरामी हुनुहुन्छ है, फ्यामिली भेट्यो भने चाहिँ हामीलाई खबर गर्न सक्नुहुन्छ भनेर भनिरहेको हुन्छौँ होइन। त्यहाँबाट पत्ता नलागेको बिरामीहरू हुनुहुन्छ। यसो हरेक दिन एकदम रुन मन लाग्ने कुराहरू पनि हुन्छ। कहिलेकाहीँ चाहिँ उहाँहरू एकदम हुन्छ नि चञ्चले खेलिराख्ने हँसाउने कुराहरू पनि हुन्छ। धेरै कुराहरूले चाहिँ गाँजिएर तासिएर चाहिँ काम गरिरहेछौँ कि हामीले।
कस्तो अप्ठ्यारो छ कि विषयवस्तु। मानसिक रूपमा विक्षिप्त मान्छेहरूलाई यहाँले संरक्षण गरिरहनु भएको छ।
हजुर।
विभिन्न निकायहरूबाट हुनुपर्ने सहयोग, जस्तो मेन चाहिँ सरकारी निकायहरूबाट हुनुपर्ने सहयोग यहाँहरूलाई किन भएन, यहाँहरूले पहल गर्नु भएन अथवा किन हुन सकेन?
हजुर। राज्यसम्म चाहिँ हाम्रो कुरा नपुग्या हो कि होइन। एक त हामी आफै कमाएर गरौँ है भन्ने सुरुवात भयो सुरुमा, अनि पछि गएर दुई चारजना हातहरू जोडिनु भयो र अझै बर्थडे मनाउन आउने त अझै धेरैमै सङ्ख्यामै हुनुहुन्छ होइन, उहाँहरू हुनुभयो। राज्यसम्म सायद कुरा नपुगेको होला। यदि राज्यसम्म पुग्यो भने चाहिँ उहाँहरूले गर्नुहुन्छ, हामी चाहिँ त्यति आशा गर्छौँ।
हामी पनि आशा गरौँ यो जुन कार्यक्रम एउटा माध्यम बनोस्, राज्य समक्ष कुरा पुग्ने।
हजुर। हजुर। पुगोस्।
के आग्रह गर्न चाहनुहुन्छ राज्यसँग?
राज्यलाई चाहिँ के भन्न चाहन्छु?
यहीँनिर मैले राज्यले गर्नुपर्ने काम यहाँले गर्नुभएको छ होइन, पुलिस प्रशासनले गर्ने सहयोग एकातिर छँदैछ, त्यो बाहेक पनि जस्तो संस्था चलिरहँदाखेरि एउटा राज्यको कुनै निकायबाट
हजुर। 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 हजुर।
चाहिँ एउटा यो आर्थिक रूपमा अलिकति हेर्ने वातावरण पऱ्यो भने तपाईँहरूले सेवा पनि धेरैलाई दिन सक्नुहुन्छ होइन।
हजुर। एकदमै। हजुर।
तपाईँहरूको कार्यक्षेत्र पनि अलिक बढाउन सक्नुहुन्छ।
हजुर।
र जो सडकमा बसिरहनु भएको छ, जो सडकमा बसिरहनु भएको भने बाध्य हुनुहुन्छ आफ्नो जीवन गुजार्न, उहाँहरूले पनि सेवा पाउने अवस्था बन्छ।
बस्न बाध्य, हजुर। हजुर।
के भन्न चाहनुहुन्छ?
राज्यले गर्नुभयो भने चाहिँ हामी होइन अर्को एउटा मान्छेलाई बाटोमा बस्न दिँदैनौँ, किनभने राज्य नै हाम्रो एउटा राज्यको हिस्सा म एउटा जनता भएँ होइन। अब मैले गरिरहेको छु, हाम्रो नेपाली स्नेकाको 7जना टिमले गरिरहेछन्। यदि राज्यले नै साथ दिनुहुन्छ भने चाहिँ हाम्रो नेपालमा सडकमा फोहोर केलाएर बसिरहेको मान्छे चाहिँ हामी बस्न दिँदैनौँ। यो चाहिँ हाम्रो प्रण हो।
सो तपाईँहरूको संस्था ललितपुर महानगरपालिकाभित्र छ।
हजुर। हजुर।
अहिले त यो देशको संरचना परिवर्तन भइसकेपछि स्थानीय सरकार चाहिँ घर घरमा पुग्यो भन्ने खालको एउटा कुरा पनि छ।
हजुर, हजुर। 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 हजुर।
तपाईँहरूले महानगरपालिकासँग समन्वय गर्ने खालको सोच बनाउनु भएको छ कि छैन?
हजुर। एकदम छ हामीले।
जस्तो अहिले चाहिँ महानगरपालिकाले नै के भनिरहेछ भने बालमैत्री नगरपालिका हामी बनाउँछौँ, विभिन्न कुराहरू नगरपालिकाले अगाडि सारिरहेछ।
हजुर। हजुर।
हाम्रो नगरपालिकाभित्र चाहिँ अब यो सडक पेटीमा चाहिँ मान्छेहरूलाई हामी बस्न दिँदैनौँ, अथवा यस्तो संस्थाहरू भयो भने चाहिँ हामी नै संस्थाहरूसँग सहकार्य गर्छौँ भन्ने खालको मेयरहरू उपमेयरहरूसँग कुराकानी गर्दा पनि उहाँहरूको भनाइ त्यो पाउँछौँ कि तपाईँहरूले अहिले यतिखेर चाहिँ उहाँहरूसँग सहकार्य गरेर काम गर्न सक्ने अवस्था एउटा बन्न सक्छ भन्ने मलाई लाग्छ कि त्यतातिर तपाईँहरू अब कसरी अगाडि बढ्नु?
हजुर। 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 हजुर, हजुर। हामीले उपमेयर म्यामलाई भेट्या पनि हो, गीता सत्याल होइन, हामीले उहाँलाई भेट्यौँ। अनि उहाँले चाहिँ आमा खुवाउने औँसीमा परेको भएर उहाँ आउन पाउनु भएन। सायद उहाँले टाइम मिलाएर आउनुहुन्छ होला र केही गरिदिनुहुन्छ होला भन्ने चाहिँ आशा छ। हामीले सल्लाह कुरा चाहिँ हामीले चाहिँ पहल चाहिँ गरेका छौँ।
निरन्तर सम्पर्कमा हुनुहुन्छ।
निरन्तर चाहिँ हुनुहुन्न। त्यतिखेर जाँदाखेरि चाहिँ भोलिपल्ट आमा खुवाउने औँसी परेको थियो, अनि उहाँ त्यो कारणले आउन पाउनु भएन। उहाँ पोजिटिभ चाहिँ हुनुहुन्छ होइन। अब हेरौँ उहाँ पोजिटिभ भए अनुसारै आएर हेरेर केही सहयोग गरिदिनुहुन्छ कि हाम्रो बिरामीहरूलाई, नेपाली स्नेकालाई भन्ने आशा चाहिँ राखेका छौँ हामीले। उहाँ चाहिँ त्यही कारणवश भनौँ न, उहाँको फ्यामिली आमा खुवाउने औँसी होइन त एकदम इम्पोर्टेन्ट डे हो होइन। उहाँले एकदम कोसिस गरेर नि आउन नसक्छ, अब म लास्ट मोमेन्टमा नि आउन सक्छु होला भनेर चाहिँ आउन नसक्छ अब। तर त्यहाँबाट चाहिँ हामी वडाको गणेश सरसँग जोडियौँ होइन। वडाहरू त्यो छिमेकीहरूसँग चाहिँ चिन्ने मौका पायौँ। त्यसको लागि चाहिँ गीता सत्याल मामलाई thank you होइन। उहाँको नामले यति धेरै मान्छे जोडिन पायौँ र उहाँ आइसिन्छ भन्ने आशा चाहिँ अहिलेसम्म पनि हाम्रो मर्या चाहिँ छैन।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि छौँ होइन।
हजुर।
विषयवस्तुहरू धेरै छन् गर्नुपर्ने। यो आधी घन्टाको बिचमा यहाँले भनौँ न 8-10 वर्षदेखि गरिरहनु भएको कर्मलाई सबै कुरा हामीले राख्न पनि सक्दैनौँ होइन।
हजुर। हजुर।
तैपनि 8-10 वर्षको बिचमा मूल्याङ्कन गर्दाखेरि आफूलाई चाहिँ कसरी लिनुभएको छ? आफूमा भएका परिवर्तनहरू हुन सक्छन् अथवा अन्य जो तपाईँहरूको संस्थामा आएर यहाँहरूलाई सपोर्ट गर्न चाहनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। हामीमा आएको परिवर्तन भनेको चाहिँ हामीले बाटोमा स्ट्रिटमा कोही पनि मान्छे बस्न दिँदैनौँ होइन। अब पहिला हेर्दाखेरि चाहिँ ए बाटो काटिन्थ्यो होला, देखि नै सायद हाम्रो छायामा पर्नुहुन्थ्यो होला। अब चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ बाटोमा रहन दिँदैनौँ भन्ने एउटा होइन प्रतिबद्धता भइसक्यो हामीमा आएको परिवर्तन भने। अनि हामीले कति कुराहरू त रिसाइकल गर्छौँ प्लास्टिकको सामानहरू, तर हाम्रो जीवन हामी जस्तै मान्छेको जीवन त्यो फोहोरमा फोहोर केलाइरहेछ होइन। हो त्यो जीवनलाई हामी सपार्छौँ, हामी चाहिँ त्यो जीवनलाई चाहिँ नयाँ जीवन दिन्छौँ भनेर लागेको छौँ। यो छुट्टै कुरा हो र यसको लागि चाहिँ हामीलाई समाजको एकदमै ठुलो आवश्यकता छ। एउटा एउटा हात जोडियो भने चाहिँ उहाँहरूको 5 रुपियाँ केही नहोला होइन, हाम्रो लागि चाहिँ 5 रुपियाँ चाहिँ एउटा बच्चाको पेट भर्ने कुरा किन्ने रासन आउँछ भनौँ न, खाना आउँछ, एउटा बिस्कुट आउँछ 5 रुपियाँ भन्ने लागेको छ होइन। मसँग छैन, मसँग थोरै छ, म दिन सक्दिनँ होइन कि हजुरको एक कप चिया पनि हजुरले काट्नुभयो भने चाहिँ एकजना मान्छे बाँच्छ। त्यस कारणले सबै समाज मिलिदिनु भएर हामीलाई सहयोग, नेपाली स्नेकालाई सहयोग गरिदिनु भयो भने त्यो नाबालक बच्चाले एउटा भविष्य कोर्न सक्छ र मनोरोगी बिरामीहरूको चाहिँ हामीले औषधि उपचार गरेर उहाँहरूलाई नयाँ जीवन दिन सक्छौँ होइन। त्यस कारणले चाहिँ आउनुहोस्, हामीसँग हातेमालो गरौँ र अर्को एउटा मान्छेलाई बाटोमा रहन नदिउँ, यो भन्न चाहन्छु म समाजलाई।
यो कार्यक्रम हेरिसकेपछि कोही मान्छे चाहिँ यहाँको संस्थासँग जोडिन चाहनुभयो, सम्पर्कमा आउन चाहनुभयो भने माध्यमहरू के के छन्?
माध्यम कुसुन्ती हाइट, ललितपुरको कुसुन्ती हाइट, लाइसेन्स पुरानो लाइसेन्स बनाउने अफिसभन्दा अलिकति माथि छ र म नम्बर दिन चाहन्छु 9803809721। यसमा कल गर्छु भने चाहिँ हजुरहरू त्यहाँ कतै अन्यलमा पर्छ भने हामी लिन आउँछौँ।
उहाँहरूलाई आउन चाहनुभयो भने यहाँले त्यो उहाँहरू सहयोग गर्न आउन चाहनुभयो भने यहाँको नम्बरमा सम्पर्क गरेर उहाँ आउन सक्नुहुन्छ। हुन्छ, यो विषयमा हामी पछि पनि निरन्तर यहाँसँग यो संवादमा रहिरहनेछौँ र हामीले यो कार्यक्रम दृष्टिकोणको सुरुवाती चरणदेखि नै यहाँलाई ल्याउनको लागि पहल गरेका थियौँ। यो 11औँ एपिसोडमा यो कुरा गर्ने अवसर मिल्यो। यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुरलाई पनि, हजुरहरूको टिमलाई नै धन्यवाद। हामीहरू जस्तै साथी यसरी काम गरिरहेको छ, खुसी लाग्छ। र अरूभन्दा नि नेपाली स्नेही काखको कुराहरू बोल्न पाएँ, बोल्ने मौका दिनुभयो र मनोरोगीहरूको लागि केही कुराहरू बोल्ने मौका दिनुभयो, त्यसको लागि स्पेसली thank you.
हामीहरू पनि अपेक्षा के गर्छौँ भने यहाँले जुन एउटा यो सत्कर्म गर्नुभएको छ त्यसमा चाहिँ सबै मान्छेहरूको एउटा स्नेह, एउटा सहयोग आगामी दिनमा बढ्दै जाओस् र यहाँको जुन कदम, यहाँको जुन काम गर्नुभएको छ त्यो अझ सफल होस्, त्यसको लागि हामी शुभकामना पनि भन्न चाहन्छौँ।
एकदम एकदम thank you, thank you so much सम्पूर्ण टिमलाई र यो बोल्ने मौका दिनुभएको नेपाली स्नेही काखको सम्पूर्ण टिमबाटै म हजुरहरूलाई thank you भन्छु।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ लामो समयदेखि सामाजिक क्षेत्रमा क्रियाशील हुनुभएकी श्री नेहा पोखरेलज्यूसँग। उहाँको संस्था नेपाल स्नेही काखको सन्दर्भमा रहेर उहाँले विशेष गरी लामो समयदेखि यो मानसिक रूपमा विक्षिप्त व्यक्तिहरूलाई सेवा प्रदान गर्दै आउनुभएको छ। यही विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। आजको यो छलफल यहाँहरूलाई कस्तो लाग्यो? सुझाव प्रतिक्रियाको पर्खाइमा हामी रहनेछौँ। यति भन्दै आजको यो दृष्टिकोणको नयाँ अङ्कबाट म कार्यक्रम प्रस्तोता प्रसन्न ढुङ्गाना आजको हाम्री अतिथि नेहा पोखरेलज्यूलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।